दुखी चेतन अन्जान प्राणीका लागि एउटा उद्धार गर्नका लागि भगवानले पठाइदिनै भएको हो, जसको कोही न कोही, जस्तै रामजी आउनुभयो दशरथलाई पिता बनाएर, कौशल्यालाई आमा बनाएर, सीताजी आउनुभयो जनक राजा र सुनयनालाई बाआमा बनाएर। जो कोही व्यक्ति यहाँ आउँछ, भगवान श्रीकृष्णको प्राकट्य भयो, वसुदेव देवकीलाई बाआमा बनाएर। त्यसरी नै कुनै न कुनै पवित्र वंशलाई स्वीकार गरेर मात्रै यो धराधाममा मानव भएर आइन्छ अनि मानव झैँ भएर ती दुखी चेतनलाई सेवा गर्न सुरु गरिन्छ भने श्री पूज्यपाद स्वामी श्री वासुदेवाचार्यजी, जसका मान पदवीहरू अनन्त छन्, अनगन्ती छन् है। दक्षिण भुटानको सर्बाङ जिल्ला दोबान ब्लक माउगाउँ निवासी उपमन्यु गोत्रीय ढकाल वंशकुल परम्परामा वैकुण्ठवासी पिता श्री पुरुषोत्तम रामानुज श्री वैष्णव दास, त्यस्तै माता श्रीमती माधवी रामानुज दासी ढकालका 5 भाइ छोरा अनि 3 बहिनी छोरी मध्येका कान्छा सुपुत्र भएर त्यो पवित्र ब्राह्मण कुलमा जन्म लिनुभयो अथवा अवतरित हुनुभयो। स्वामी श्री वासुदेवाचार्यजी आफ्नै घरमा जन्मनु भएको। जन्मको कालको भन्दै हुनुहुन्थ्यो, अप्ठ्यारा कुरा चाहिँ नभनिदिनु होला भनेर, तर पनि उहाँको जुन जन्म हो नि, आफ्ना पिताजीको 11औं दिनको दशगात्रा क्रिया हुँदै थियो, त्यो अवस्थामा वासुदेव स्वामीजीको जन्म। बडो विलक्षण। यहाँ विक्रम सम्वत 2000 मङ्सिर महिनाको 24 गते शुक्रबार, मार्गशीर्ष शुक्ल पूर्णिमा तिथि, रोहिणी नक्षत्र, कर्कट लग्न, कर्कट शुभ लग्नमा जन्म हुनुभयो। यस धराधाममा 2000 को जन्म छ, अहिले 81 चल्दैछ, 81 सालकै हुनुभयो, यति नै जान्दा भइहाल्छ, सजिलो छ। 2000 विक्रम सम्वत। उहाँलाई सबै गुरुजनहरूले, आचार्य गुरुजनहरूले, सबै भक्तजनहरूले गरुडांश अवतार भन्नुहुन्छ। के भन्नुहुन्छ अरे? गरुडांश अवतार, गरुडजीका अंश रूपमा अवतरित हुनुहुने। गरुडजी जहिले भगवानको अगाडि यहाँभित्र नि गरुडजी देख्नुहुन्छ, एउटा खाँबामा माथि आएछ गरुडजी, हात यसरी पसार्नुहुन्छ गरुडजी जहिले। गरुडजी भगवानको ऐना हुनुहुन्छ। के किन भगवानका अगाडि गरुडजीलाई राख्या होला, स्तम्भ किन राख्या, भगवानतिर फर्काएर त्यो पनि माथि कति दुःख दिएर भगवानलाई कति राम्रो आसन, गरुडजीलाई कति बिजोग। जहाँ पनि हेर्नु नि गरुड स्तम्भ त कति अग्लो कति अग्लो सुवर्ण स्तम्भहरू दिव्य तीर्थस्थलमा जानु भने गरुडजीको जुन आसन हो हेर्नुपर्छ कि 20 किलोमिटर परबाट सिधै गरुड स्तम्भ देखिन्छ। जहाँ गरुड स्तम्भ जुन गाउँमा छन् त्यो गाउँमा कुनै प्रकारका वज्रपात, दुःख कष्टहरू, त्यस्ता ठुला विघ्न बाधाहरू आइपर्दैन। व्रत लिन सकेन, साह्रै साह्रै शरीरले सकेन, पलस्त भयो भने नि त्यहाँ गरुड स्तम्भ हुनुहुन्छ। मेरो व्रतको जुन फल हो उहाँले दिनुहुन्छ। जहाँ गरुड स्तम्भ जुन गाउँमा, जुन देशमा, जुन मठ मन्दिरमा हुनुहुन्छ, बस त्यहाँ भएका सानातिना पीडाको जिम्मेवार लिनुहुन्छ। भगवान बिहानै उठेर पहिला गरुडजीको दर्शन गर्नुहुन्छ। गरुडजी हात पसार्नुहुन्छ। वेदात्मा, उहाँ त वेद स्वरूप हुनुहुन्छ। गरुडजीलाई हेरेर लोकको सुख ऐश्वर्यको कामना गर्नुहुन्छ भगवान। निरन्तर 24 घन्टा गरुडजी जागा रहेर भगवानका सामु सबै प्रकारको सेवामा जुटिरहनुहुन्छ, जुटिरहनुहुन्छ र सुरक्षा पनि दिनुहुन्छ। बा काहीँ कतै कसैले आएर केही गरेछ भने त्यसका चाहिँ भनेर नि यसरी तयार हुनुहुन्छ। त्यस्तै गरुडांश रूपमा अवतरित हुनुहुने श्री वासुदेवाचार्यजीलाई बाल्यकालको जुन अवस्था हो, ब्राह्मण कुल होइन, बाल्यकालको जन्म भयो बाबा नभएका कसले दिने सुसंस्कार? आमाले त पाल्ने पोस्ने र यसो रेखदेख गर्ने हो, स्याहार सुसार, दही पखाली, भोग तिर्खा ख्याल गर्ने, तर उचित संस्कार दिने त बाको जिम्मेवार। यो शास्त्रीय प्रमाण छैन। संस्कार दिने गाउँकै काका बडीहरू, इष्टमित्रहरू, गुरुजनहरू, अनुभवी सज्जन महानुभावहरू, माता, दाजु, दिदीहरू र परिवारजनहरूका साथमा सुरक्षित भएर बाल्यकाल बिताउनु भयो। समयअनुसारको सुसंस्कार, नारायणादि कर्म, वस्त्रदान, अन्नदान र व्रतबन्ध संस्कार आदि कर्म पनि घर गाउँमै भयो। र प्राथमिक विद्या भनौँ कखरादेखि लगेर सानोतिनो ब्राह्मणको छोरो, पुरोहित ब्राह्मणको छोरो हैन, अनि अलिअलि वेद गीता आदि धर्मग्रन्थहरू केही मात्रामा पढेकालाई त रुद्री पढाउने अनि त्यहाँदेखि श्राद्ध न्वारानहरू गर्न सिकाउने यस्तो चलन छ पहाडतिर, आज पनि छ। यसरी नै प्राथमिक शिक्षा त घरै यहाँ प्रदान गर्नुभयो। घरदेखि केही टाढा पनि जानुभएको छ, एक्लो छोरो भौतारिन त भौतारिन्छ है त। त्यहीँ गाउँमा एकजना श्री ब्रह्मचारी प्याकुरेल गुरुबा हुनुहुँदो रहेछ, उहाँका सहयोगमा उहाँले प्राथमिक विद्या कखदेखि लगेर रुद्री वेद पाठ आदि गरेका, गीता आदि गरेका धर्मग्रन्थहरूको अध्ययन गर्नुभयो। अरू पनि गर्नुभएको छ, संक्षिप्तमा यति बुझौँ। लगभग 16 वर्षसम्मको उमेर घर यहाँ बिताउनु भयो। उतिखेर पहाडमा अलि छिटै बिहे गरिदिन्थे, अब पढिहाल्यो अलिअलि गाउँमा पनि के के गरिहाल्छ, त्यसले गर्दाखेरि गोठानी बस्छ, खेतीपाती पनि गरिहाल्छ, अलिअलि पुरोहित पनि भ्याइहाल्छ, भयो बिहे गरिदिउँ भने बिहे गरिदिए गए। 16 वर्षको उमेरमा बिहे गरे, अझै त झन् अलि ढिलै गरेछन् है त। हाम्रा हजुरबा हाम्रा बाबाहरूकै पालामा भने अलि अगाडि नै गर्ने होइन। 16 वर्षका अवस्थामा स्वविवाह भयो। श्रीमती सावित्रा खतिवडा अथवा सुदर्शनी रामानुश्रमण दासीका साथमा वैदिक विधि अनुसार विवाह सम्पन्न भयो। घरेलु जीवन सुरु भयो है। दुःख सुखका क्षणहरू झेल्दै अलिक पढ्न पाए हुन्थ्यो भन्ने जुन मनमा एउटा जुन उत्सुकता हुन्छ नि, सदिच्छा, त्यो चिराइरहेको थियो भित्र, कता कता कुतकुती भइरहेको थियो। यो घर, यो गाउँ, यी श्रीमती, दाजुभाइ, दिदीबहिनी छोडेरै हिँड्दा पो के हुन्छ? मैले केही जान्नु छ, सिक्नु छ, बुझ्नु छ भने प्राय भुटानपट्टिबाट भनौँ अथवा अलिकति दूर देशबाट काशी पढ्न जानका लागि वृन्दावन, मथुरा, अयोध्या, हरिद्वार, ऋषिकेश जानका लागि त्यति सजिलै बा आमाले लुजा भनेर हातमा पैसो राखेर एउटा लाउने ओढ्ने ओछ्याउनेको कुम्लो कसाएर पठाउनु हुन्थ्यो। पढाउनु धेरै अगाडिको कुरो, मेरै पालामा मलाई नै पढाउनु भएन, पढाउनु भएन त। असार 15 छ, गाई बाख्रा हेर्ने जिम्मेवारी छ, घरमा रोपाइँ छ, बस केटो हिँड्नु कुरै छैन। झुके घारी भनियो अलिअलि हो, भोग तीर्थ निद्रा थकाइसँग कुरो छ। कहाँ जाने? वृन्दावन जाने, पढ्न जाने। आँट विलक्षणको हुन्छ। 16 वर्षको उमेरमा विवाहित जीवन छ, घर गृहस्थ जीवन, दाजुभाइ दिदीबहिनी, बुढी भएकी आमालाई चटक्क छोडेर उहाँ पढ्न भनी अयोध्यातिर लाग्नुभयो। अयोध्या नगरी, श्रीराम नगरी भागेर जानुभयो भारतवर्ष। आफ्नो संस्कृत विद्या अध्ययन गर्ने जुन सदिच्छा हो, उत्सुकता हो, त्यो पुरा गर्नका निम्ति उहाँ गइसके उपरान्त संस्कृत महाविद्यालयमा प्रवेश लिनुभयो त्यहाँका विधि अनुसार र 12 वर्षसम्म अयोध्या नगरीमा रहनुभयो। अयोध्या नगरीमा रहँदा रहँदैखेरि एउटा विद्यार्थी एउटा कस्तो हुन्छ नि विद्यार्थी जीवनमा अलिअलि यसो अलिअलि कतै कतै कसै कसैले अलिअलि छासा छुसा दान दक्षिणा दियो भनेदेखि काशी कस्तो रहेछ हेरेर आउनु पर्यो, जान्छस् जान्छ जाने सचुक सोधो हो, कुदी गयो काशी पुग्यो आइगयो। वृन्दावन पनि हेर्न जाउँला, वृन्दावन जाउँ, ती मथुरा हेरिहालिन्छ, गोवर्धन हेरिहालिन्छ, जाउँ ल हरिद्वार जाउँ, ऋषिकेश जाउँ, बद्री केदार जाउँ, के हो के हो नि गाउँमा गएपछि बाले आउनु दिन्छ नि दिँदैन, आमाले आउनु दिन्छ दिँदैन, भरे के जिम्मेवार आइलाग्छ। अनि झन् अर्को ठिकुरो आइलागिरहेछन् श्रीमती झन् एकदमै आफूसँग भागेका भए त दुईजना विवाहित साथीहरू भागे, धन्न भागे। किन भागेका तिमीहरू भनेको श्रीमती पनि जान्छ अरे सँगै, उसदेखि भागेका, डरले भागेका। धन्न आफ्नो त्यतिखेर विवाह थिएन।
यहाँ त गुरुबा त बेघरिवरी जानुभएको पछाडि हेर्दै कुद्नुपर्छ, त्यो अवस्था आउँदैछ कि काहीँ भन्ने दशा छ। हामी 2 दिनसम्म डराइरहेछौँ, जबसम्म सर्बाङदेखि उसो लागेनौँ जयगाउँतिर, रेल जबसम्म चढेनौँ तबसम्म त डराइ नै रह्यो, पछि पछि आइरहेछन् कि क्या, डर भइरहन्छ। यसरी बसाई 12 वर्षको अयोध्या, तर अयोध्या बसाइका क्रममा काशी, वाराणसी, श्री वृन्दावन, हरिद्वार, ऋषिकेश आदि गरेका पुण्य क्षेत्र घुम्दै घुम्दै आफ्नो सुनौलो विद्यार्थी जीवन, साह्रै सुनौलो जीवन। भले भोक लाग्छ, तिर्खा लाग्छ, हरेक प्रकारका समस्याहरू आइराख्छन्, तर पढ्ने जुन जीवन हो नि त्यो विलक्षण आनन्दले भरिएको जीवन हुन्छ। 12 वर्षका अन्तरालमा वेदान्त दर्शन शास्त्रमा स्नातकोत्तर गर्नुभयो अयोध्या नगरीबाट। वेदान्त दर्शन शास्त्रमा स्नातकोत्तर शिक्षालाई हासिल गरेर त्यही विद्यार्थी क्रममा विद्यार्थीहरू मिलेका बेला विद्यार्थीहरू नि एक आपसमा गफगाफका क्रममा अयोध्या जस्तो नगरी, परम वैष्णवी नगरी अयोध्या, श्री रङ्गनाथ भगवानको सेवा अर्चना गरेका स्वयम्भू मनुका पाला इक्ष्वाकु वंशमा राजा दशरथ, राजा रामजीले पनि रङ्गनाथ भगवानकै सेवा अर्चना गरेर जीवन निर्वाह गर्नुभयो भनेदेखि अयोध्या नगरीका कण कणमा वैष्णवताको जुन भक्ति साधना भिजिया छ, आज पनि छ र त्यतिखेर पनि थियो। हौ साथी हो, सबै वैष्णव भयौँ भन्छन्, हामी पनि नहुनु भन्ने हल्ला हो नि। विद्यार्थी जीवनमा त हुन्छ एकले अर्कालाई तँ कस्तो चन्दन लाउँछस्, पाटै त्यही हो। अनि चन्दन नलाइकन त गएर रोटी खान बस्छ नि है कहीँ भनेर दुनियाँदारी कुत्ता गधाको गाली पाइन्छ। बाबा जसका निधारमा चन्दन छैन, जसका शिरमा शिखा छैन, जसका काँधा जनै छैन, तुम मुस्लिम हो क्या भनेर आदि इत्यादि कति गाली खानु। जबरजस्ती घस्नु पर्यो, भले दीक्षा लिने रहर होस् कि नहोस्, बस लगाइदियो साथीका सङ्गतले लगाइदिए दाइदिए, मलाई पनि न त रोटी नि नदिने भए, रोजीरोटीका लागि भन्नुभयो। तर उहाँलाई त इच्छा लाग्यो, विद्यार्थी अवस्थामा विद्या अध्ययनकै क्रममा, विद्या अध्ययनकै क्रममा विक्रम सम्वत 2021 सालमा उहाँ जानुभएको, 2016 सालमा 2021 सालमा के रहर लाग्यो, दीक्षा लिनुपर्छ भन्ने रहर, उत्कट इच्छा, दीक्षा लिने इच्छा 2021 सालमा। हेर्नु नि, आफू जन्मेको 23 सालमा, उहाँ 21 सालमै यस्तो छ विलक्षण। वैष्णवीय आस्था अनन्त अनन्त वर्षदेखि चलिआएको हो। 2021 सालमा पश्चिम नेपाल रिडी नाम गरेका स्थलमा जुवाङ नाम गरेका गाउँमा नेपाल देशीय अनन्त विभूषित आद्य जगद्गुरु गोदुपधारी श्री योगीराज उभय वेदान्त प्रवर्तकाचार्य श्री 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 1008 श्री कमलनाचार्य स्वामीजीका करकमलद्वारा पञ्च संस्कार विधि अनुसार श्री विशिष्टाद्वैत सिद्धान्तमा आधारित श्री वैष्णव सम्प्रदायमा विश्वस्त भई दीक्षा ग्रहण गरी जीवनको आध्यात्मिक पाटो पनि शुभारम्भ गर्नुभयो। जप तप साधना, म अब भगवान लक्ष्मीनारायणको प्यारो भक्त भएँ, विश्वस्त भक्त भएँ। परम विश्वास, महाविश्वास नभइकन दीक्षा लिनु हुँदैन। भगवानसँग र गुरुसँग विश्वास भयो भने दीक्षा लिनु, त्यो दीक्षाले, त्यो मन्त्रले र त्यो कर्मले साथ दिन्छ। जबसम्म आफूलाई विश्वासै हुँदैन भने दीक्षाले पनि दुःख पाइन्छ, अल्मलिन्छ, बौलाइन्छ, कष्टकर हुन्छ। विश्वास लिनु दीक्षा लिइसकेपछि, अथवा पहिला विश्वास लिएर बुझेर जानेर मात्रै दीक्षा लिनु। दीक्षित जीवन त अहिले चाहिँ सजिलो छ, यति बजी आउँछु गुरु दीक्षा दिइहाल्नु, फर्किजान्छु, ए यति मिनट मेरो बसाइ छ भन्छ। उतिखेर गुरुहरूले दीक्षा लिन्छु भनिसके ठिकै छ, तेरो परीक्षण हुन्छ 5 वर्ष, तँ 5 वर्ष मेरा नजरमा रहन्छस्, तेरो खानपान रहनसहन व्यवहार के रहेछ बुझ्छु, अनि दीक्षा लिन योग्य रहेछस् भने तैँले भेट्छस्, नत्र त त्यत्तिकै ठेउरिएर सकिन्छस्। यसै बिना परीक्षण दीक्षा दिइँदैन थियो। अहिले सजिलो छ दीक्षाको विधि। दीक्षा बडो विश्वस्त भएर दीक्षा ग्रहण गर्नुभयो। फेरि अयोध्या नगरी गएर आफ्नो जुन रहल पढाइका क्रमलाई समापन गर्नुभयो।
2016मा जानुभएको, 2016मा 12 वर्ष जोड्नुहोस् त कति वर्षमा पढेर सक्नुभयो? 2000 कति भयो? 26 हो, 28, 16 छ 12 28। ल, उहाँ 28 वर्षको हुनुहुन्थ्यो पढिसक्दाखेरि। वेदान्त दर्शन शास्त्रको स्नातकोत्तर विद्यालय हासिल गरेर घर फर्किँदाखेरि 28 वर्षको हुनुहुन्थ्यो। 28 वर्षको उमेरमा घर फर्कियो। घरमा त खुसी नि भए, घर त के फर्किनुहुन्थ्यो नि, कुलले गएर घिसारेर ल्याएको नि। वैरागी हुनुहुन्थ्यो, वैरागी त्यागी, संसारमा चाहिँ फेरि फर्केर जानै नपाए हुन्थ्यो भन्ने खालको भावना थियो। गए गए, ढकाल बन्धु गए, खतिवडा ससुराली बन्धु गए, को गए गए। आफू वृन्दावन बस्दाखेरि विवाहित विद्यार्थीहरू अब जान्न म भनेर कमर कसेर वृन्दावन बसेकालाई आफ्ना आँखाका अगाडि बाँधेर ल्याइरहेछन्। हेर, यति वर्ष बिहे गरेको, श्रीमतीले बाख्रा हेरेर मलका ढोका बोकेको यति वर्ष, स्त्री हत्या गरेर बस्छस्, यसरी गाली गरेर फर्काएर कति दशा ल्याए। ल्याएर के गर्ने? पूज्यपाद आफ्नै आचार्य श्री कमलनाचार्य स्वामीजीले यति मात्रै पढेर हुँदैन है केटा, वेदान्त दर्शन, श्री रामानुज भाष्य आदि गरेका दिव्य ग्रन्थहरू पनि पढ्नुपर्छ। कहाँ पढ्नुपर्छ स्वामीजी भन्दा दक्षिण भारत श्रीरङ्गम जानुपर्छ। अब त्यसले फेरि कुतकुत्यो, जाने जाने, कहाँ की श्रीमती, कहाँका बा आमा, कहाँका दाजुभाइ दिदीबहिनी, कसैलाई सोधपुछ छैन, चल भाइ दक्षिण। छैन आफूसँग छ भन्ने पनि छैन। दक्षिण भारतका यात्राका क्रममा कति ठाउँ पैदल यात्रा गर्दाखेरि चरचर गोडा फुटेर खुन बगेर हिँडिरहेको एउटा ब्राह्मण बालकलाई देखेर त्यहाँका जनहरूले सहयोग गरेको इतिहास भनिसक्नु छैन। त्यो अवस्थामा दक्षिण भारतका प्रत्येक 108 दिव्य देशहरूको यात्रा र श्रीरङ्गममा 6 वर्षसम्म बस्नुभयो र वेदान्त दर्शन शास्त्रहरूको अध्ययन गर्नु। ल, 28 वर्षमा 6 वर्ष जोड्दा कति वर्ष भयो? 34 वर्ष भयो। अब आएर मात्रै श्रीमतीलाई ए तिमी पनि हाम्रै हौ भनेर हाम्रै घरकी सदस्य हौ कि क्या होइन जस्तो अरू परिवारहरू पनि दाजुभाइ दिदीबहिनी आदि इत्यादिसँग घरेलु जीवन बल्ल बल्ल शुभारम्भ भयो। बडो विलक्षण छ। हेर्नुहोस् त, कति वर्ष पछाडि घरेलु जीवन सुरु भयो? 34 वर्ष पछाडि घरेलु जीवन सुरु भयो। यहाँ आफ्ना गाउँघरमा मठ मन्दिर छैन, साना प्राथमिक पाठशालाहरू छैन। त्यसैले गर्दा गाउँजनहरूका सहयोगमा सल्लाहमा मठ मन्दिर बनाऊ, यसो चौतारो धर्मशाला बनाऊ, सानो लक्ष्मीनारायण भगवानका लागि यसो सेवा अर्चन गर्ने सानो मन्दिर बनाऊ भन्ने सरसल्लाह भक्त भागवतहरूसँग गरेर पूज्यपाद अनन्त विभूषित वैकुण्ठवासी स्वामी श्री नारायणाचार्य पनि हुनुहुन्थ्यो। यहाँहरूकै सरसल्लाह अनुसार श्री लक्ष्मीनारायण मन्दिरको निर्माण भयो, भगवानको स्थापना पनि भयो। हजुर, माउगाउँमा पूज्यपाद स्वामी श्री कमलनाचार्य योगीराज स्वामीज्यूको पटक पटक भुटानको यात्रा रह्यो। 2020 22 को 22, अनि फेरि बिचमा एउटा 24 कि 23 को छ, अनि फेरि 38 को छ, अनि एकैचोटि 41 को छ।
22मा पहिलो
पटक पटकको यात्राका क्रममा माउगाउँ स्वामीजी जाइदिइरहनु भयो। उहाँकै सल्लाह परामर्श अनुसार 2038 सालमा श्री कमलनाचार्य स्वामीजीकै उपस्थितिमा भगवानको प्राण प्रतिष्ठा पञ्चसंस्कार विधि अनुसार माउगाउँमा भयो। र त्यतिखेरै पूज्यपाद स्वामी श्री वासुदेवजीलाई त्यतिखेर आचार्य हुनुहुन्थ्यो, अब हुँदै हुनुहुन्छ। 2038 सालमा आचार्य विशेष मान पदवीद्वारा सम्मान गर्नु। यो वर्ष भन्नै पर्दैन, अब 2000 को प्राकट्य भएपछि 38 साल भएपछि 38 सालमै प्रदान गर्नुभयो।
3800 वर्षको।
3800 वर्षको हुनुहुन्थ्यो। त्यो शुभ मुहूर्तमा त्यहाँ प्रतिष्ठा भयो। सम्पूर्ण भक्तजनहरूलाई उदार भावले सेवा गर्दै सहनशीलताको जीवनको त कुनै पराकाष्ठ छँदै छैन, यति सीमा छ सहनशीलता भन्ने। श्री वैष्णव सम्प्रदायको नित्य अभिवृद्धिका लागि र सारा प्राणीहरूको हितका लागि, म यो हुँ तेरा लागि होइन भन्ने, सबैका हितका लागि सर्वसम्मानित उच्च आचार्य जस्तो मान पदवीद्वारा विभूषित गर्नुभयो। त्यतिन्जेलसम्ममा पूज्यपाद स्वामी श्री योगीराजाचार्यजीले तीनजना आचार्यलाई आचार्य पद दिइसक्नु भएको थियो। उहाँ आचार्य पद प्रदान गरिएको चौथो हुनुहुन्छ, चौथो आचार्य हुनुहुन्छ। पूज्यपाद श्री योगीराजाचार्य स्वामीजीले 12 जनालाई आचार्य पद दिनुभयो उत्तराधिकारीका रूपमा, भने उहाँ कति नम्बरको हुनुहुन्थ्यो? चौथो हुनुहुन्छ। चौथो आचार्य मान पदवीले विभूषित हुनुहुन्छ। समाज सेवा, पितृ उद्धार जस्ता विशेष धार्मिक कार्यक्रममा निरन्तर जुट्नुहुने महानुभाव, जो गुरुले जुन बाटो देखाइदिनु भयो त्यही बाटोलाई सम्हालेर समाजको सेवा र सबैका सबैका दुःख पाएका पितृहरूको उद्धार गर्दै गर्दै समाजमा ठुलो सहयोगी, सरकारका नजरको पनि एक महान व्यक्तित्वका रूपमा उहाँ प्रतिष्ठित हुनुभयो। समयका फेरले कोल्टो फेरो कि भुटानमा एउटा अन्याय अत्याचारको हुलदुङ्गा मचियो, जसले गर्दा त्यही सेरोफेरोमा उहाँ पनि पर्नुभयो। त्यही अत्याचारका आतङ्कताले आतङ्कित भएर आफ्ना परिवारजन तथा भक्त भागवतजनहरूलाई उहाँले छोड्न सक्नु भएन। वैदिक सत्य सनातन धर्मको संरक्षण र संवर्धनका लागि म यहाँ बसेर हुँदैन, मेरा भक्तहरू दुःख पाउनु हुँदैन भनेर भुटान छोड्न बाध्य हुनुभयो र विक्रमसम्म 2048 साल अथवा सन् 1992 जुलाईमा स्वदेश छोड्न बाध्य हुनुभयो र पूर्वी नेपाल गोल्लाप शरणार्थी शिविरमा त्यतिखेरसम्ममा चाहिँ श्रीमती, तीन छोरा र एक छोरीका, तीन छोरी र एक छोराका साथमा शरण लिन बाध्य हुनुभयो। जीवन बन्छ हौ बुढेसकालबाट सुरु गर्दा, होइन त? कतिजना हुनुभएको छ त? उहाँ, श्रीमती, तीन छोरी र एक छोरा जो वर्तमान हुनुहुन्छ। छोरी चाहिँ त सबै यतै हुनुहुन्छ, ज्वाइँहरू पनि, नाति नातिना पनि, र छोरा एक आफूसँगै हुनुहुन्छ। शिविर बसाइका क्रममा सबै चिजको अभावै अभाव थियो, होइन? के चिज चाहिँ पुरा थियो होला र? अनि फेरि आतङ्ककारीको बिल्ला त तपाईँ हामीले भेरेकै थियो, बेला बेला झ्वाक्क उठ्थ्यो नि त, पुल तरिहालौँ, मेची तरिहालौँ, जाइहालौँ, जयगाउँ पसिहालौँ, जाइहालौँ, भोटे काटिहालौँ भन्ने खालको हुन्थ्यो नि त, होइन? कस्तो हुन्छ शब्द आतङ्ककारी भनेपछि आतङ्ककारी नि है, बडो विलक्षणको स्थिति, दुःख कष्ट जीवन, जनहरू सबै आक्रोशित हुन्थे जहिले, अलिकति पनि सहन नसक्ने। त्यस्ता जनहरूलाई पनि हातै हतियार लिएको छ भने पनि आइज आइज, त्यसलाई थुमथुम्याएर सम्झाएर बुझाएर खुसी पारेर त्यसको हतियार आफ्ना हातमा लिएर अब यसो गर्नु भनेर शिविरको जुन कहाली लाग्दो परिस्थिति हो, रहस्यमय ज्ञान गुणका अर्थ उपदेश दिएर आफ्नो सद्धर्मबाट पटक्कै नडगमगाइकन सहनशीलतापूर्वक शान्तिपूर्ण ढङ्गले जीवन निर्वाह गर्न सतप्रेरणा प्रदान गर्नुहुन्थ्यो, आशीर्वचन प्रदान गर्नुहुन्थ्यो। यसरी बस, यस्तो खा, यस्तो ला, यहाँ जाऊ, यो गर, यसरी कमाऊ। एक प्रकारको तपोमय जीवन निर्वाह गर्ने श्री स्वामीजीलाई सम्मानित आचार्यगण, सम्मानित गुरुजन, हजारौं भक्तजन लगायत नेपाल देशीय तत्कालीन जिल्लाधिकारी लगायत धेरै सरकारी कर्मचारीहरू, ले पनि सम्मान गर्न योग्य बुझेर, सर्वसाधारणले मात्रै होइन, धेरै प्रकारको परीक्षण गरिसके उपरान्त यी बुढा केही न केही छ कुरो लुकेको भन्ने थाहा पाएर ज्ञान महायज्ञकै पावन सुअवसर बनाएर विक्रम सम्वत 2060 साल चैत्र मासमा श्री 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 1008 सन्त शिरोमणि नामक सर्वश्रेष्ठ मान पदवीद्वारा विभूषित गरियो। कहिले? विक्रम सम्वत 2060 सालमा।
60।
के को पद? श्री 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 1008 सन्त शिरोमणि नामक श्रेष्ठ मान पदवीद्वारा विभूषित गरियो, सम्मानित गरियो।
सन्त शिरोमणि।
सरकारका नजरमा पनि र समग्र आचार्यगण, गुरुजन र भक्तजनहरूका नजरमा उहाँ विभूषित हुनुहुन्छ। लगातार 15 वर्षको शरणार्थी शिविरको बसाइ उहाँको, कसैको कति कसैको कति होइन, लगातार 15 वर्षको बसाइ, शरणार्थी शिविरको बसाइ काली लाग्दो नि थियो, दुरावस्था बेहोर्नै नि पर्यो सबैले, त्यहाँको झरी बादल, हावा, आगो, पानी के बिहोर्नु पर्ने र, सबैले बिहोर्नु पर्यो। त्यही दुखाइमा उहाँ पनि एकदमै पीडित हुनुहुन्थ्यो। त्यही बिहोर्ने क्रममै शरणार्थी शिविर बसाइकै क्रममा कसैले फेरि हजुरले नेतृत्व गर्नुपर्छ, हजुर हाम्रो नेता भनेर नेताको माला ओढाए। भुटान वैदिक समिति नाम गरेको एउटा सङ्गठन खपिन नसक्नु, त्यो भुटान वैदिक सेवा समितिले अध्यक्षको भूमिका निर्वाह गर्नका निम्ति उहाँलाई एकदमै विधिवत चुनो र फेटामा त्यस अवस्थामा अध्यक्षीय भूमिका निर्वाह गर्दै धेरै ठुलो सेवा पुर्याउनु भयो। वैदिक सनातन संस्कार संस्कृतिको संरक्षण तथा सम्वर्धन गर्नुपर्दछ र संसारमा हामी पनि मान्छे हौँ, हामीले पनि मानव अनुसारको मान सम्मान पाउनु पर्दछ, कि त देश फिर्ती हुनुपर्दछ, कि त हामीले घाँसबास कपासको व्यवस्था व्यवस्थित ढङ्गले स्थायी रूपमा पाउनुपर्छ भन्ने यस्तो जुझारु आवाज पनि पो निकाल्ने त डाक्टर हो र हो के हो जस्तो लाग्दो होइन। नेतृत्व भएर नेताका पङ्क्तिमा भएर बसिसकेपछि उभिएर बोल्नु थालेपछि त अलिकति जुझारु कुरा गर्नै पर्यो नि त, जिन्दाबाद मुर्दाबाद भन्नै पर्छ र मात्रै कार्य सफल हुन्छ। यहाँ त्यस्ता प्रकारको कर्ममा पनि जुट्नुभयो, यो विलक्षण छ। महान व्यक्तिहरूलाई सर्वसाधारण जनहरूले उहाँको विशेषता, योग्यता, सेवा सम्मानमा बेला बेला आँच पुर्याउँछन्, बुझ्दैनन् नि त। यो हामीसँगै काम गर्ने, हामीसँगै माइक खाने, हामीसँगै वल्लो घर पल्लो घर भएर बस्ने, यसमा के छ र केमा त हामी यसलाई किन यत्रो मान गर्नु पर्यो भन्ने खालका ती झिना मसिना मराना पनि त हुन्छन्, किरा फट्याङ्ग्रा जस्ता मान्छे होइन। क्या सम्मानित व्यक्ति जहिल्यै जुठेलामै पुगेर सेवा गर्ने इच्छा गर्दछ। पढेको व्यक्ति कहिल्यै पनि म ठुलो हुँ, म ज्ञानी छु, मलाई छुट्टै प्रकारको सेवा सम्मान हुँदैन। त्यो सम्मानित व्यक्ति, पढालेखा व्यक्तिको त्यो स्वभाव होइन, उहाँ त्यो अवस्थाको हुनुहुन्थ्यो होइन। तर जनहरूले चिनेन कि यो पनि हाम्रै धुलामुलाकै एउटा किरो हो भने, तर धुलामुलाभित्रको मणि पनि त धुलामुलाभित्रै छोपिएको हुन्छ नि, त्यो जानेन। आफै थाहा पाउनुभयो मेरो जीवन अलिक असुरक्षित हुन्छ कि क्या हो, यस्तै दुर्जनहरूले मलाई कुनै प्रकारको विघ्न बाधा गर्छन् क्या हो, मैले गर्नुपर्ने सेवा जनसमाजमा अथवा विश्वमा धेरै छ, त्यसले गर्दाखेरि म यो स्थलबाट केही पर सरेर बस्नुपर्छ भन्ने निर्णय लिनुभयो र परिवारजनहरूका साथमा भक्त भागवतहरूका परामर्शमा हो नि, फेरि नसोधी आफ्नो एक्लो निर्णय पटक्कै पटक्कै गर्नु भएन। विक्रम सम्वत 2064 अर्थात् सन् 2007 सालमा पूर्व नेपाल झापा चाराली धाईजनमा सानो झुप्रो घर बनाएर श्री शालग्राम भगवानको सेवा अर्चन वन्दन गरेर रहनुभयो। यहाँहरू त्यो अवस्थामा पुग्नु भएको छ होला, यो पनि पुगेको थियो, म आफै पनि पुगेको त्यो अवस्था के थियो कस्तो थियो मलाई सबै थाहा छ।
केही मात्रामा भनौँ। भक्तजनहरूलाई आवश्यकता अनुसारको शिक्षा दीक्षा त्यहीँबाट पनि दिनुभयो। यथायोग्य कैङ्कर्य गर्नुभयो। आफू भोकै रहेर, निद्रै रहेर, सबै प्रकारको थकाइ कष्टलाई सहेर धेरै वर्षसम्म यस्तो जीवन निर्वाह गर्दै जाँदा हामीले चाहिँ उहाँका नजिकमा बसेका हामीले चाहिँ अब शिविर पनि छोड्न बाध्य भयो। है भनाइ त धन्न छोडिएछ शिविर पनि भनिन्छ, धन्न छोडिएछ भुटान पनि भनिन्छ, होइन, फट्टै भनिन्छ भन्न त, तर किनभने भुटानको जुन माया हो र शिविरमा आएर बसेर त्यहाँ कमाएको विद्या, त्यहाँ कमाएको जुन अनुभव हो, त्यसको त कति प्रगाढ माया छ, यसको व्याख्या नै गर्न सक्दैन। त्यही भएर त हो नि जनहरू उहाँ रुँदै हिँडे होइन र। आज करोडौँ सम्पत्ति खर्च गरेर यो मुलुकमा आउनका निम्ति ढाँटी चोरी गरेर जनहरू मरिहत्ते गर्छन् भने हामीलाई कहीँ लगेर नरकमा फ्याल्न त खोज्या थिएन नि त, दुःख कष्टमा रुमल ल्याउन त खोज्या होइन नि, तर पनि हामीलाई दुःखै लाग्यो। किनभने हाम्रो पितृभूमि जहाँबाट हामी यो अवस्थामा आइपुग्यौँ त्यो स्थललाई र हाम्रा गुरु आचार्य, हाम्रो आश्रम, गुरु आश्रमलाई चटक्क छोडेर हिँड्दाखेरि हामीलाई केही दुःख कष्ट भयो नै। धेरै सङ्ख्यामा हामी भक्तजन धेरै मुलुकमा बाँड्यौँ। अमेरिका, क्यानाडा, अस्ट्रेलिया आदि गरेका 8 महादेशहरूमा हामी बाँड्यौँ, विस्थापित भयौँ। विस्थापित भइकन पनि हाम्रो मन उहीँ नै रह्यो, सपना विपना उहीँ नै रह्यो। उहाँ हाम्रा एक महान आचार्य हुनुहुन्छ। के खाँदै हुनुहुन्छ होला, के लाउनुहुन्छ होला, कसरी घर जीवन चल्दो हो, त्यो अवस्थामा पनि भाँडामा लगाएका चामलबाट एक मुठी झिकेर भए तापनि गुरु सेवा गर्ने संस्कार भने यहाँ छैन भन्ने केही पनि थिएन, केही पनि भएन। के आएका एक दुई महिनामा घुरु घुरु चेक आउनु थाल्यो, आएन नि त। कहिले जाउँ काममा र कहिले कमाइ गर्नु, छिटो छिटो कमाउँ गरौँ, के के गरौँ, यो मेरो, यो मेरो, यो मेरो, मेरो बनाउँ, यो कति दिन यसका अर्का कहाँ बस्नु, कति दिन अर्का गाडी हिँड्नु, हेनतेन इत्यादि। कति ठुलो उत्सुकता थियो त्यो, कति ठुलो आतुरता थियो त्यो। गुरु आचार्यहरूकै कृपा प्रसाद हो यो। धन्न मैले सत्कर्म गरेछु, त्यागेछु, दान पुण्य गरेछु, सम्मान सेवा सम्मान गरेछु, त्यसले गर्दा आज यो अवस्थामा आएँ। यति चाहिँ मेरा गुरुलाई भनेर छुट्याउन थाल्यो। जसले गर्दाखेरि आज त्यही धाइजन भन्ने ठाउँमा
त्यसो होइन, तर
श्रीमन नारायण आश्रम छ, हैन, देवस्थान, श्रीमन नारायण देवस्थान चारानी सबैलाई थाहा छ।
12 बजे श्रीमन्नारायण देवस्थान।
जे जति मनले भए पनि, तनले भए पनि, धनले भए पनि जे जति सहयोग गरिरहेछ, एउटा सुन्दर फुलबारी हाम्रो अन्तिमको सुटुक्क हाम्रो आत्मालाई लुकाउने दिव्य स्थल हामीले बनाएको छौँ सहयोग गरेर। अवश्य पनि त्यसको जगेडा रेखदेख, त्यसको बढोत्तरीका लागि पनि हामी दिन निरन्तर चिन्तित छौँ, रहनु पर्दछ। यो हाम्रो दायित्व हो, तब मात्र मानव कहलाइन्छ। सम्पूर्ण भक्त भागवत सज्जन महानुभावहरूका सदिच्छाले यथायोग्य तन मन धनका सहयोगमा सन् 2017 मार्चमा श्रीमन नारायण देवस्थान नामक दिव्य तीर्थस्थल निर्माण गरी श्री लक्ष्मीनारायण भगवान तथा श्री आलवार आचार्य गणहरूको विधिवत प्राण प्रतिष्ठाका साथ नित्य सेवा अर्चन वन्दन गर्दै संसारमा सुपरिचित भएर यो वयोवृद्ध अवस्थामा पनि भगवान तथा भक्तजनहरूका सेवा कैङ्कर्यमा समर्पित हुनुभई संसारभरि छरिएर रहेका हामी सम्पूर्ण मानव दुखी मानव प्राणीलाई लाभान्वित बनाइदिइरहनु भएको छ, सुख भरिदिइरहनु भएको छ। यो अविस्मरणीय वस्तु, यसलाई हामी कहिले पनि बिर्सन सक्दैनौँ। विदेशीन बाध्य भएका भक्तजनहरूको आवश्यकतालाई परिपूर्ण गर्नका निम्ति उहाँले अर्को दया गर्नुभएको छ, हामीलाई ठुलो दया गर्नुभयो। आवश्यक सेवा कैङ्कर्य तथा वैष्णवीय विशिष्टाद्वैत सिद्धान्तको संरक्षण एवं सम्वर्धनमा निरन्तर जुट्नका लागि श्री स्वामीजीले अथवा श्री वासुदेवाचार्य स्वामीज्यूले दुई विग्रह आचार्यहरूलाई सुरुमै एक विग्रहलाई पठाइदिनु भयो युएसका लागि है। उहाँ आफैले उत्तराधिकारीका रूपमा विधिवत उच्च मान पदवी आचार्य पदलाई विभूषित गर्दै अनन्त विभूषित श्री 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 स्वामी दामोदर आचार्यज्यूलाई अमेरिकाका लागि भनेर पठाइदिनु भयो। उहाँको पहिलो उत्तराधिकारी उहाँ नै हुनुहुन्छ, जो आबाल ब्रह्मचारी हुनुहुन्छ। साथै अस्ट्रेलियाको दुर्दशालाई देखेर अनन्त विभूषित स्वामी श्री खगेन्द्राचार्यजी अस्ट्रेलियाका लागि भनेर उहाँकै कृपाद्वारा आज पनि त्यो सिद्धान्तको सेवा कैङ्कर्य गरिरहनु भएको छ। यसरी प्रत्येक आश्रमबाट आचार्यगणहरूको सेवा सहयोगमा हामी सुखी छौँ। अब अहिलेको अवस्था हेर्नु, अहिले स्वामीजी 81 वर्षको हुनुभयो, ठिकै छ। बेला बेला गएर यसो लौरो टेक्दै टेक्दै गएर ब्यासमा बस्दै गरेको हामी लाइभ हेर्न पाउँछौँ, वाह आउनुभयो, अब केही अमृतवाणी बोल्नुहुन्छ भन्ने आशा लाग्छ, अर्को कहाँ आँसु झर्छ होइन। शरीर त शिथिलै हुन्छ, मानव शरीर बुढो भएर जाइन्छै जाइन्छ है। यो मैलाको घैला भन्नुहुन्थ्यो, छालाको थैलो मैलोको घैलो भन्नुहुन्थ्यो, ए जहिले कहिले नबिर्सिने आवाज के। शरीर शिथिल हुँदै गयो, आफूले नि अनुभव गर्नुभयो, भक्तजनहरूले अनुभव गरे। त्यसैले गर्दाखेरि आफ्नो आश्रमको अभिवृद्धिका लागि, सुरक्षाका लागि भगवानको सेवा अर्चन बन्धन निरन्तर बनिरह्यो रहोस् भन्नका लागि र त्यहाँ भएका भक्तजनको र यी विदेशीका सज्जन भक्तजनहरूको पनि सदिच्छा पुरा गरिदिनका लागि आफू आफैले आफ्नै सुपुत्रलाई उत्तराधिकारीको मान पदवी पनि प्रदान गर्नुभयो, साथै श्री आचार्य मान पदवीद्वारा पनि विभूषित गर्नु। यहाँलाई थाहा छ होला, स्वामी श्री पराङ्कुशाचार्यजी जो उहाँकै सुपुत्र हुनुहुन्छ, जो चाहिँ आज त्यहाँको उत्तराधिकारी र आचार्य मान पदवीले विभूषित पनि हुनुहुन्छ। यस्ता महान विभूति जसलाई गरुडांश भनिन्छ, गरुडांशावतार भनिन्छ, महान विभूति जो श्री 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 1008 सन्त शिरोमणि जसले महान पदवी विशेष रूपले पाउनु भएको छ। यो 81औं जन्म नक्षत्र महोत्सवका पुण्य बेलामा उहाँलाई शुभ आशीर्वाद त दिन सक्दैनौँ, तर भगवानसँग प्रार्थना चाहिँ पक्का गर्न सक्नुपर्छ। मङ्गलानुशासन, हार्दिक शुभकामना, अनन्य भावले सुख शान्तिमय जीवनको यात्रा बनोस्। राम्रै राम्रा समाचारहरू हामीले सुनिरहन पाऊँ, हेरिरहन पाऊँ, गफगाफ गरिरहन पाऊँ। सुस्वस्थताको कामना पनि गर्दछौँ। हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै श्री लक्ष्मीनारायण भगवान तथा सम्पूर्ण आलवार आचार्यगणसँग अनन्त मङ्गलानुशासनको विनम्र प्रार्थना गर्दै उहाँका श्री चरणमा आचार्य गुणगान त कहिले गएर सकिन्छ, अहिले सकेन भन्ने यहाँ के के भइसक्यो होला, सकिँदैन नै। उहाँका अरू पनि विशेष विशेषताहरू छन्। यहाँ त खुद हामी त भाग्यमानी नै छौँ। आज आउनु भएन क्या दिदी? आउनु भएन आमा? उहाँकै सदस्य नै हुनुहुन्छ, खुद दिदी पनि यहीँ हुनुहुन्छ हाम्रै गाउँका है। साथै हामी कोही टाढाका होइनौँ, फेरि घरको दिदीबहिनी, दाजुभाइ, श्रीमान श्रीमती, छोराछोरीको सम्बन्धभन्दा जुन एउटा साम्प्रदायिक आस्थाको जुन सम्बन्ध हो नि, त्यो त भगवानसँग मिलुन्जेलसम्मको हो। यहाँको सम्बन्ध यहीँ सकिन्छ, तर साम्प्रदायिक आस्थाको सम्बन्ध वैकुण्ठसम्म रहन्छ। त्यसैले गर्दाखेरि हामी भगवानसँग विनम्र प्रार्थना गर्दछौँ कि श्री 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 अनन्त विभूषित सन्त शिरोमणि श्री वासुदेवाचार्यज्यूको शरीरका लागि र आत्मा सुख समृद्धिका लागि भगवानसँग मङ्गलानुशासनको प्रार्थना गर्दै यी वचनलाई अन्त गरौँ।
थोपा थोपा झर्दै भरिन थाल्यो नि।
अब आउनुहोस् एउटा सुन्दर भजन सुनेर अगाडि अर्चन वन्दनका कार्य।